हेलो नमस्ते सम्पूर्ण साथीहरूमा, म चाहिँ आशिका राई कार्की, फेरि पनि हाम्रो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि आज चाहिँ विशेष गरी चाहिँ हाम्रो गोठ सार्ने कार्यक्रम भइरहेछ। मम्मीहरू यहाँ गोठ सार्नु हुँदैछ, म चाहिँ निस्किँदैछु। यहाँ हाम्रो बाख्रा पनि छ, मम्मीहरूले ल्याउनु हुँदो रहेछ, यहाँ ल्याउनु हुँदैछ।
छोरी नि पहिला गइन अरे, आमा नि मरिरहेछ अरे, पछि त भोकै भएको तिमीहरू।
मम्मीले चाहिँ यो पनि बार तलै लानुपर्ने होला होइन मम्मी? यो पनि बार। म नि अब यहाँ म पनि बार लान लागेको छु। यहाँ यो बार चाहिँ अब म लगेर झार्छु। अब यहाँ मैले लगेर झार्न त अब बोक्दै खिच्न चाहिँ गाह्रो हुन्छ, त्यही भएर अब तल पुगिसकेपछि मात्र तपाईँहरूलाई चाहिँ देखाउनेछु।
मान्छे छोरी
यहाँ चाहिँ गोठ बनाउने, यो चाहिँ बार, यहाँ चाहिँ घोचाहरू छ। मम्मी हिँडिसक्नुभयो। यहाँ चाहिँ हाम्रो बाख्राहरू छ है।
कलकत्ताको भाउ आयो भन्नु। तेरो खुट्टा किन गलेको छ?
हाम्रो बाछो गाईको
ठुलीको बिहाको जस्तै छ यहाँ। भाउजूले लग्यो भने बलियो नि हुन्छ, लैजाऊ।
गोचा लागेर अझै म नि अब चाहिँ लगेर जान्छु है। अनि यहाँ म चाहिँ भारी लाउँदैछु क्या, यहाँनिर ठ्याक्कै यहाँनिर छ। म चाहिँ यहाँ सोत्तर झारेर गर्दैछु, गाईहरूले नखाएकै। ऐ हात गलिसक्यो। यत्रो मुठा छ नि, कत्रो मुठा छ भने म यो उचाल्न सक्दिनँ भन्नु पनि उचाल्नु सकेरै ल्याउनु चाहिँ लिएको है। यहाँ राख्नु पऱ्यो यस्तै चाहिँ। अनि यो चाहिँ यहाँ हुन्छ है, यहाँ घोप्टाएको छु। घाम अघि त अब म बिहान त बादल लागेर पुरै अन्धकार थियो, अहिले घाम लागिसक्यो। यहाँ चाहिँ माइजू आउनु भएको छ होइन माइजू?
हजुर हो।
पार्टनर हो नि त मेरो माइजू त, साथी। धेरै पछि भिडियोमा आउँदैछु म पनि, माइजू पनि धेरै पछि देख्नु हुँदैछ होला मेरो साथी होइन माइजू?
हो।
यहाँ चाहिँ हामी साथी साथी अब घाँस दाउरा गर्दा होइन माइजू, गाउँ छिमेकी मेरो माइजू, तर हामी चाहिँ साथी नै हो। ओके होइन भन्नु त माइजू?
म बुढी मान्छे पो कहाँ साथी हुन्छ हौ।
ल कस्तो अनि छिटोको छिटै हुन्छ त साथी, बिग्रिहाल्छ नि माइजू।
त्यही त हो।
अनि माइजू चाहिँ मेरो साथी त बाबा पनि आउनुहुँदैछ। अब म चाहिँ चित्र लगेर जान्छु। माइजू म नि घाँसमा जान्छु पर्दैन। बाछा भन्नुभएको छ, यहाँ बाबा आउनुहुँदैछ। अहिले चाहिँ चित्र झार्दै गरेको। अहिले हात खुट्टा गलेर म त माइजूलाई त गाह्रो पर्यो होला, चित्रा ठुलो परेछ।
ठुलो परेछ,
ठुलो ठुलो। यहाँ चाहिँ हाम्रो मसँग चाहिँ माइजूले नै झार्नु हो, त्यहीबाट झार्नु न माइली आमा।
स्याबास।
ल ल ल, हाम्रो गाउँतिर घाम लाग्दैन, तपाईँहरूको गाउँतिर लाग्छ होला के गर्नु?
लाग्छ हाम्रो गाउँमा।
बाछो बोकेर ल्याएको, यो कालो भत्के झर्छ ऊ।
हजुर।
चप्पल लाएर
अस्ति दिनको घाँस आजसम्म हाल्यौ? मेरो त अस्ति पहिला पनि 4 बिट्टा थियो। हिजो त फुकाइदियो मान्छेले। जानै पर्छ जहिले नि, छोरीको घरमा बसेर हुँदैन हो।
त्यही त। त्यही त माइजू।
लाने भयो भने नाचेको होला बिचरा।
त्यही त।
एक्लैलाई सुक्छ। यसरी बोक्ने नि तपाईँको।
होइन, तपाईँलाई फेरि गाह्रो होला नि त माइजू। हो।
यसरी बोक्नुपर्छ।
ल।
बोक्नु नि तरिका छैन भने त हुँदैन ए साथीभाइ हो।
माइजूले चाहिँ त्यत्रो बार लानुहुँदैछ है। माइली आमा र म चाहिँ यहाँ घाँस सोरसार गर्दैछौँ लानलाई। ल हुन्छ माइली आमा, म बोक्नु सक्दिनँ। साँच्ची मैले माइली आमा भनेकोले कति ठाउँ त माइली आमा माइली आमा खोइ एक एक के भन्नु त त्यो बिर्सिहाल्यो छ्या। लु बाँधिदिनु त माइली आमा, त्यसका बाद चाहिँ म बोकेर लगिहाल्छु है माइली आमा।
म रुँ होला लाने।
ल ल ल ल ल माइजू, हवस् त माइजू, आउँदा चाहिँ कोसेली लिएर आउनु है। म चाहिँ यहीँ घाँस बोकेर होइन सोत्तर बोकेर हिँड्दैछु। हामी चाहिँ
ए मैले पर के अरे
दिदी आइपुग्यो।
बाख्रा के अरे चाँदमा छाप लगाएको।
अनि त्यो बानेको बाने पालेर चाहिँ बगलमा उठेर ऊ खुट्टा टाङ फाटेर त्यो फर्मभित्र पालेको। यहाँ नि पोल्यो थियो अस्ति, के भयो बगलमा कुदाएर यहाँ नि अनि नसाउँ कुद्दैन है।
कहिले पायो दिदी नानी चाहिँ छोरा। बराबरी भएर नि नानी पाउनु बोक्नु के राग लागेको होला। अब त नाता नातिनी पनाति देखेको नपाऊ है दिदी धेर नानी। ब्याउने रहेछ मुखतिर नि नाक लागेछ।
भात पनि खाइँदैन होला जाउ घरतिर।
छ खोइ भात उयो पक्कै भात खाइनेको।
दाल भात खाएको।
अब चाहिँ हामी घर जाँदैछौँ भन्नु कि के भन्नु?
त्यसकै छोरी पनि उसको छोरी त अनि जेठी त टिकुनालाई फिर्ता त्यहीँ ल्याएर राखेको छ।
नानीको गोठा गोठा पाल्ने।
पाउ भाउजूभित्र।
सिया सिया आमा।
भनेको चाहिँ के हो माइजू?
मन्दा हजुर स्याक भनेको आऊ भनेको।
भनेको चाहिँ के हो? ए
मै बैगन अरे लुगा पनि अरे लुगा दिएको पहिला गइहाल भनिदिएको।
को हो? ए भाउजू दालसँग अलिकति खाऊ, खाऊ खाऊ, दाल रहर गर्छ, खाऊ न छ टन्नै।
नखाने हो, म त खाएको बित्तिकै हिँडेको। दाल त नखाने रोटी अब मेरो नखाने हो, खाएको बित्तिकै हिँडेको नै मिठो रहेछ।
हात धो त्यहाँदेखि खाऊ न अलिकति इच्छा क्या।
दिउँ, मलाई त डर छैन। थुक्पा आफै आफै किन्नु गएर लिएर त खायो।
मासु ल्याएर खाएको अस्तिदेखि। खाऊ भाउजू, चिसो भयो क्या हो चिसो। अहिले भर्खर खाएको नि त हामीले, बिहान चाहिँ चिसो भएको।
भुँडीमा तात्छ है। सफा गर्दा कपडा पठाएर पेकिङ गर्दै रहेछ क्या हो।
ए।
मेरो गल्ती भएछ, हेर्नु जानु रहेछ नि। म चाहिँ खै कौली बुढी भन्छ है, कसैको कौली
अनि
कसकमा के आउँछ आउँछ मुखमा।
माइलीलाई चाहिँ कति उयो गर्नुभयो?
मलाई पो
होइन क्या, काउली बुढी अझै निदाइनेछ भने अरे आमालाई।
बाक्ने दौरा छ नि।
यो निदाउँदैन, ऊ हिँड्ने बेला भइसक्यो। फुर्बालाई चाहिँ थाहा होला थिएन कन्या दिदी जाने।
त्यतिखेर भन्नु नि भनेको
होइन, फुर्बालाई पनि थाहा थिएन अरे भन्दाखेरि
दुइटै कल गरेँ क्या। त्यो बिहानै म उँधो झरेँ, उँधो त्यहाँ एउटा कामी म मम्मीलाई भन्नु भन्यो, बन्द भनेर के डराउँ म, फिटिक्क डराइ लाग्दैन।
औ दिक्क भएको नि एउटा चिठी त्यसको छोरालाई
त्यसको देउरानीको छोरालाई क्या बाइक चाहिँ बिग्रिहाल्यो अरे।
त त्यसको त्यो झुट छ।
दिदी बहिनी एकै रातमा पो हिँड्दो रहेछ हामी त पाँच आएको।